मार्सल आर्टमा जो लाग्छ, यति चाहिँ म 100% तपाईँहरूलाई ग्यारेन्टी दिन्छु कि लागु औषध सेवन गर्दैन, उसले अल्कोहल खान सक्छ। किनभने मेरो यो मार्सल आर्टको जर्नीमा मलाई थाहा छ, मैले लगभग 200देखि 300जना मैले आफ्नै मेरो खेलाडीहरू उत्पन्न गरेको छु जो ब्ल्याक बेल्टहरू हुनुहुन्छ। र कुनै केटाहरू पनि कुनै अहिलेसम्म चारआलीमा सबैले सोध्नु होला, तपाईँको यहाँ ठाकुरदेखि लिएर तपाईँको यहाँ फालुवालादेखि लिएर यहाँ धेरै अब राम्रो परिवारको नानीहरूले पनि कराते खेलेको छ मबाट, तर अहिलेसम्म ड्रग्स खाएको एकजना तपाईँले मलाई देखाइदिनु भने त्यसको जिम्मेवारी म लिन्छु। त्यसको लागि हामीले स्कुल लेभलदेखि नै अब, किनभने सानो बच्चादेखि नै अब हामीले गऱ्यौँ भने लागु औषधि खाँदैन, किनभने अहिले लागु औषधिमा यति साह्रो बिग्रिरहेको छ बालबच्चाहरू। तपाईँको हिजो अस्ति मात्रै त्यो लगभग घारी भन्ने यहीँ छ तपाईँको, त्यहाँबाट 62जना लगभग पक्रेर लगेको तपाईँहरूलाई पनि थाहै होला होइन। त्यस कारणले गर्दा पनि यो स्पोर्टमा किन लाग्नु, म यो तपाईँको करातेमा मात्रै भन्दिनँ, तपाईँले मार्सल आर्टमा चाहिँ हालिदिनु होला तपाईँहरूको बालबच्चाहरूलाई। तपाईँको रियाबमा अहिले पनि धेरै बच्चाहरूलाई हालेर पछि गएर अहिले मार्सल आर्टमा, किनभने मार्सल आर्ट यस्तो कुरा हो जुन कुरा हामीले नानीहरूलाई स्टार्टिङदेखि नै चाहिँ यो कुरा खानु हुँदैन, अनुशासन, गतिशीलता र म अडिएर गर्ने एउटा गेम हो खेलकुद हो। त्यसैले गर्दा म यदि भन्दैछु चारआलीमा तपाईँको मैले 53 सालदेखि कराते सिकाएको थिएँ र अहिलेसम्म मैले 200देखि 300जना खेलाडी उत्पन्न गरेको छु र कुनै पनि एकजना खेलाडीहरूले ड्रग्स खाएको रहेछ भने त्यसको जिम्मेवारी म हुन्छु। अहिलेसम्म कसैले खाएको छैन, अल्कोहल खान्छ होला भिन्दै कुरा। त्यो हिसाबले पनि यो गर्नु कारण उद्देश्य चाहिँ एउटा यो र यो कार्यक्रम 24 गते तपाईँहरूले यो यस्तो गर्दैछौँ हामीले होइन, एउटा ऐतिहासिक गर्दैछौँ। यो नेपालमा चाहिँ तपाईँको यो धनराशि भएको इतिहासमा यो स्कुल लेभलमा चाहिँ पहिलो यसको प्रथम पुरस्कार 1 लाख रुपियाँ हामीले राखेको छौँ। जुन 1 लाख चाहिँ कस्तो हुन्छ भने जुन स्कुलले बढी गोल्ड मेडल र सिल्भर मेडल प्राप्त गर्छ त्यो उहाँले चाहिँ 1 लाख पाउनुहुन्छ र दोस्रोले 50,000, तेस्रोले 25,000 र जुन टिम च्याम्पियन हुन्छ त्यो टिमको टिम कोचले 15,000 रुपियाँ पनि हामीले दिने घोषणा गरेको छौँ। र हाम्रो जति पनि आउनुहुने तपाईँको अतिथिहरूलाई लगभग लगभग उहाँहरूले चाहिँ म उद्घोषणा गर्न चाहन्छु कि अहिलेसम्म त्यस्तो मायाको चिनो पाएको छैन जस्तो लाग्छ मेरो अनुभवमा। उहाँहरूलाई हामीले त्यस्तो खालको मायाको चिनो हामीले प्रदान गर्न गइरहेको छौँ। त्यो दिन चाहिँ अब तपाईँहरूले देख्नुहुनेछ होइन। र यहाँनिर यो सिलहरू तपाईँको यो विनर सिल चाहिँ हामीलाई कङ्गारू एजुकेसन बिर्तामोड नवीन ढुङ्गाज्यूले प्रदान गर्नुभएको छ। त्यस्तै गरेर यो सेकेन्ड सिल चाहिँ हामीलाई निर्मला आन्टी हुनुहुन्छ, उहाँको श्रीमानको स्मृतिमा उहाँको छोराहरूले हामीलाई यो डोनेसन गर्नुभएको छ। उहाँलाई म हृदयदेखि नै अशोक भाइ लगायत आलोक र अनिललाई म यहाँदेखि सम्झिन चाहन्छु। यो प्रतियोगिता गर्नु गइराख्दा आज हामीलाई यति गाह्रो भइरहेको छ, तर कराते खेलाडी यस्तो खेलाडी हो कि यो कार्यक्रम गर्दा तपाईँको लगभग 20देखि 25 लाख रुपियाँको खर्च आइरहेको छ, तर त्यो खर्च कसरी उठाइराख्नु हुन्छ भन्ने कुरो तपाईँहरूले सोध्नुहुन्छ होला। र तपाईँले सोध्नुभन्दा पनि मेरो त्यो कुरा तपाईँ हाम्रो कराते खेलाडी यस्तो हुन्छ कि यति लगनशीलता हुन्छ, जतिजना खेलाडी आउँदै त्यसले प्रत्येक खेलाडीले 1000 रुपियाँ इन्ट्री गरेर खेल्दैछ। यो खेलमा तपाईँको 1000देखि प्लस खेलाडीहरू हुन गइरहेको छ। अनि तपाईँको अर्को कुरा भन्दा अब जस्तो इन्डियाबाट आउनेहरूले चाहिँ फेरि हामीलाई तपाईँको 1500 उनीहरूले आइसी तिर्नुहुन्छ, किनभने उहाँहरूलाई हामीले खाना खाजा र बस्ने पनि व्यवस्था गरिदिएको छौँ होइन। र त्यो दिन लगभग लगभग हाम्रो क्षेत्रमा यो चारआलीमा लगभग लगभग म त तपाईँको लगभग जो धेरै नै व्यापार हुन्छ, किनभने त्यत्रो 1000जना त तपाईँ खेलाडी हुन्छ र 1000जना चाहिँ फेरि उहाँको अभिभावक हुन्छ इन्डियाबाट आउनेहरू। तर हाम्रो नेपालमा चाहिँ नानी कराते खेल्नु जा भन्छ, करातेको टुर्नामेन्टमा बुवा आमा कहिले पनि जाँदैन क्या। तर इन्डियाबाट चाहिँ उहाँ स्वयं उहाँहरू आउँछ र करातेको नियम उहाँहरूलाई पनि थाहा छ। फेरि त्यो रिङको छेउमा उहाँहरू आफै बसेर नानीलाई बेल्ट लगाइदिने, ग्लोभ्स लगाइदिने गर्छ। र म सम्पूर्ण अब यो पत्रकार सम्मेलन मार्फत नै लागु औषध विरुद्ध हामीले मेन एउटा यसको चाहिँ उद्देश्य हो।
को प्रमुख अतिथि रूपमा म 23 गते बेलुका चारआली इलाम रोडमा आउँदैछु र 24 गते प्रथम इन्डो अन्तर्विद्यालय स्कुल कराते प्रतियोगिताको उद्घाटन गरेर सम्पूर्णलाई त्यहाँ बसोबास गर्ने खेलाडीलाई त्यो ठाउँमा उपस्थित भइदिन मैले हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लगभग लगभग 50 प्लस हुन्छ विद्यालय। इन्डियाबाट तपाईँको राख्नुहोस् न 15वटा जति। अब इन्डियाबाट आउने म तपाईँलाई 3-4वटा स्कुलको नाम भन्छु। दिल्ली पब्लिक सिलगढी, खरसाङबाट तपाईँको स्याम्पल्स, नर्थ पोइन्ट दार्जिलिङबाट, तपाईँको सिलगढीबाट डनबस्को, तपाईँको अर्को एउटा श्री भन्ने हुनुहुन्छ होइन, श्री समथिङ के हो, त्यसको हाम्रो सेटिङ यति धेरै आइरहेको छ हाम्रो लिस्ट कि सेटिङ गर्नु हाम्रो दुईजना भाइहरू अहिले पनि गरिरहेको छ कम्प्युटर पछि, किनभने हामी चाहिँ तपाईँको गेम त्यस 21 गते नै सबै टाइसिट निकालेर फेरि उहाँहरूलाई फाल्छ, किनभने वान डे गेम हो, बिहान आएर मेरो नानी खेलाउँछु इन्ट्री गर्छु भन्दा पाइँदैन, 3 दिन अगाडिदेखि, किनभने तपाईँको हाम्रो रिङ मात्रै तपाईँको 5वटा बन्दैछ, 5वटा रिङमा हामीले प्रतियोगिता गर्नुको लागि। त्यो भएर अब नेपालको तपाईँको काठमाडौँदेखि तपाईँको लिडर एन्जेल्स भइहाल्यो एउटा होइन, अर्को तपाईँको सिद्धार्थ बडाजी अब दुइटाको चाहिँ नाम नै आइसकेको छ। अब धरानबाट तपाईँको त्यहाँको डेली पब्लिक नै छ, त्यहाँबाट पनि तपाईँको धेरै छ। अब जस काठमाडौँ लगायत पोखरा तपाईँको जस नेपालको त लगभग सबै जिल्लाबाट आउला जस्तो छ, किनभने यो पहिलोचोटि भएको नि त पुरस्कार राशि अलिक बढी भएकोले गर्दा सम्पूर्ण खेलाडीहरू उपस्थित नै हुनुहुन्छ हाम्रो यस टुर्नामेन्टमा चाहिँ। वज्र स्पोर्ट एकाडेमी, यो एकाडेमी कराते मात्रै गर्ने होइन, फेरि अब हामी निकट भविष्यमा चार्ली रन भन्ने एउटा कार्यक्रम गर्नुको लागि हामी सल्लाह गरिरहेको छौँ। यदि त्यो पैसा उठ्यो भने त्यो चार्ली रनबाट पनि हामीले लागु औषध विरुद्धको लागि नै हामीले त्यो पैसा त्यहाँ लगानी गर्ने सोच गरिरहेको छौँ। तपाईँको मात्रै अब यति धेरै भिडियो छ कि अहिले भिडियो प्ले गऱ्यो भने तपाईँको भोलि बिहान पनि सकिँदैन, यति धेरै भिडियो आइरहेको छ स्कुलबाट होइन, पार्टिसिपेट गर्छौँ हामी भनेर। झापाको लगभग सबै अब राम्रो राम्रो स्कुल नभनौँ, हामीले चाहिँ कस्तो गर्छौँ गाउँ गाउँमा गएर पनि अब त्यो भिडियो यहाँनिर स्कुलको लगाउँदा पनि हामीलाई अप्ठ्यारो लाग्ने भएर प्रिन्सिपलको मात्रै हाल्छ, किनभने हामीले प्रमोट गर्दैछौँ क्या गाउँ गाउँको स्कुलहरूलाई पनि। तपाईँहरूले हाम्रो पेजमा गएर देख्न सक्नुहुन्छ होइन। अब राम्रो स्कुलहरू त तपाईँको सबै छँदैछ यहाँनिर तपाईँको होइन। अब बिर्तामोडको अब के भन्नु, मैले नाम नलिएकै राम्रो होला, सबै स्कुल छ, किनभने भिडियो पनि भरे सबै रिलिज भइरहेको छ, उहाँहरूको पनि एडिटिङमा छ हाम्रो भिडियोहरू।